काठमाडौँको कोलाहलबाट केही समय टाढा एक यस्तो स्थान जहाँ हरियाली, शान्ति र प्रकृति एकसाथ भेटिन्छ। आउनुहोस्, आज म तपाईँहरूलाई धापड्यामसम्मको यात्रा गराउँछु। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने यस स्थान काठमाडौँबाट करिब 25 किलोमिटरको दूरीमा अवस्थित छ। यो मानव निर्मित जलाशय हो। काठमाडौँ उपत्यकामा खानेपानीको आपूर्ति सुधार गर्न र बागमती नदीलाई सुक्खा मौसममा पानी प्रवाह गर्न यसको निर्माण गरिएको रहेछ। जल व्यवस्थापन, पर्यावरणीय संरक्षण र पर्यटकीय सम्भावनालाई एकसाथ जोडेको यो स्थान शान्त वातावरणमा समय बिताउनेहरूका लागि उपयुक्त गन्तव्य बन्न सक्छ।
Hello guys, welcome back to my channel. अनि फेरि पनि स्वागत छ आजको अर्को दामी भिडियोमा। अनि ह्याप्पी न्यू इयर, नेपाली नयाँ वर्षको सबैजनामा शुभकामना। अनि आजबाट चाहिँ ट्याक्क हामीले 2081लाई बिदा गरेर 82मा प्रवेश गरिरहेछौँ। नयाँ वर्षमा चाहिँ तपाईँहरूको नयाँ नयाँ जोस जाँगर होस् होइन, नयाँ नयाँ उन्नति प्रगति होस्, राम्रो राम्रो कुराहरू मात्रै, अनि पुरानो कुराहरूलाई चाहिँ त्यतै छोडेर अगाडि बढ्नु हुन अनुरोध गरेँ मैले। अनि चट्ट म चाहिँ अब निस्केको अलिकति अबेला अबेला भयो, लगभग 1:30 जति बजेको छ। अनि म चट्ट धापड्यामसम्म जान भनेर निस्केको, पानी पर्ला जस्तो भइरहेछ, के हुन्छ मौसम चाहिँ हेरौँ होइन। पहिला चाहिँ बाइकमा पेट्रोल हाल्नु पर्नेछ, म पेट्रोल हाल्छु यहाँनिर गएर। फोन पे हुन्छ दाइ? ए 500को मात्रै हालिदिनु त्यसो भए।
500 भन्नुभयो?
हजुर, त्यो कन्फ्युज भएर ठ्याक्कै 500 पुर्याएर लिएर आएको छु क्या।
330 भएको।
पुग्यो? हस्। अहिले चाहिँ ट्याक्क 500 रुपियाँ रेडी गरेर लिएर आएको थिएँ, किनकि यहाँ फोन पे हुँदैन जस्तो मलाई शङ्का त लागिसकेको थियो। अनि त्यही भएर जोडजाम गरेर 5-10 रुपियाँ थुपारेर लिएर आएको। अनि चट्ट म चाहिँ यहाँबाट निस्किएँ घरबाट। अनि सर जान्छु म माथि गएर के कस्तो छ सबै कुराहरू एक्सप्लोर गरिहाल्छु। भिडियो चट्ट हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यताबाट जाऊँ यार। ल म चाहिँ यहाँबाट यताको बाटो जानुपर्ने हुन्छ। यो चाहिँ रोयल प्यालेस भयो है। यता सुन्दरी जलबाट जाने बाटो नै छ। अनि ओए कहाँ जानु लाग्यो यो मायाकुरी त, उहाँबाट यता काट्छ यार। त सुन्दरी जलको बाटो पनि छ। अनि म चाहिँ यहाँबाट यतै नजिक पर्ने भएर यतै यतै हिँडेको है। अरू फर्किने बेला भयो होला, म चाहिँ जाँदैछु क्या। चाहिँ नि धेरै अल्छी भयो क्या, बिहानदेखि काम त थिएन, काम नभए पनि त्यत्तिकै घरमा बस्यो है। अनि अलि ढिलो ढिलो निस्केँ क्या म चाहिँ, किनकि अब यतिखेर त मान्छे फर्किनु हुन्छ नि त, बिहानै गएकोहरू त त्यही हो, कोही फर्किने हुनुहुन्छ कोही जाने पनि हुनुहुन्छ नि त, दुइटै दुइटै हुन्छ क्या। यात्रामा हिँड्दाखेरि एक्लै चाहिँ कहिल्यै हुँदैन, यो चाहिँ तपाईँहरूले नि विचार गर्नुभयो होला, गर्नुभयो हुन्छ। यात्रामा एक्लै कहिल्यै हुँदैन क्या, मान्छे कोही न कोही त भेटिन्छ क्या। त्यहीमाथि आज न्यु इयर हो नि त, नयाँ वर्षको दिन त झन् मान्छेहरू नहुने कुरै भएन होइन। यो चाहिँ सिधा उता साखु जाने, नगरकोट जाने, अनि यति मेलम्ची जाने बाटो हो। अब यहाँबाट चाहिँ म यता छुटिनु पर्ने हुन्छ। यहाँ अलिकति अगाडि गएपछि यो बाटो चाहिँ अहिले फेरि कम्प्लिट पिच गरेछ क्या, दामी बनाएछ अहिले चाहिँ। अस्ति म आमायाङ्ग्री जाँदाखेरि यस्तो थिएन है बाटो, म यही बाटो गएको थिएँ। अनि यो चाहिँ शङ्खरापुर नगरपालिका पर्छ क्या। अब म चाहिँ यो यहाँबाट यता लेफ्ट लाग्नुपर्ने हुन्छ क्या। यहाँबाट सिधा गएपछि ठ्याक्कै मणिचुट हुँदै पुगिन्छ। यो बाटो सिधा छ क्या, धापड्याम पुग्नलाई सिधै क्या माथि डाँडामा पुगिन्छ होइन। त्यही भएर चाहिँ यताबाट आएको म। नभए सुन्दरी जलबाट पनि थियो बाटो चाहिँ, सुन्दरी जलको बाटो अलिकति टिमै छ क्या, अफरोड पनि छ। अनि अलिकति म यताबाट जाने मान्छेलाई अलिक टाढा पनि पर्छ क्या जस्तो लागेर म यता आएको होइन। अहिले फर्किँदा उताबाट जाउँला, केही भएन। आहा दामी यार, ल घरको छेउमा यस्तो दामी पोखरी भने ल वाउ यार। तल हाइवेबाट यो 500 मिटर जति माथि आएपछि चाहिँ अब यहाँ दुईवटा बाटो आउँछ है। यहाँबाट लेफ्ट जानुभयो भने चाहिँ कागेश्वरी पार्क जाने हो भने यता लेफ्टतिर, म चाहिँ राइटतिर जानुपर्ने हुन्छ, किनकि मणिचुट र धापड्याम जाने यताबाट हो। यता गयो भने चाहिँ त्यो कागेश्वरी पार्क छ माथि, कागको त्यो कागको मूर्ति भनौँ होइन, कागको मूर्ति बनाएको छ। अनि एउटा सानो पार्क छ, राम्रो ठाउँ छ त्यहाँ चाहिँ। त्यहाँ पनि जाने बाटो चाहिँ उतो पारीको बाटो हो भने म चाहिँ यताको बाटो लागेँ। अनि यो बाटो पनि ढलान भइसकेको छ अहिले चाहिँ, पहिला म जाँदाखेरि ढलान थिएन। यहाँबाट चाहिँ दुईवटा बाटो आयो, पक्कै त्यही हुनुपर्छ है। म्याप हेरौँ, म्याप मणिचुट शान्ति पार्क यता होइन, वज्रयोगिनी मन्दिर साखु भनेपछि सुन्दरी जल 7 किलोमिटर सौजन्य भनेपछि यतै हो। बाटो चाहिँ जस्तो भए पनि ठ्याक्क धुलो चाहिँ रहेनछ क्या होइन, त्यही खुसी लाग्यो क्या। धुलो भए भए यहाँ हालत खराब हुन्थ्यो, अनि यतिको बाटोमा धुलो नभइदिएपछि त राम्रै भइहाल्यो नि त होइन। धाप ड्यामको के छ आजको चहल पहल हेरिदिउँ भनेर क्या। ओए बाटो यस्तो छ क्या, ए यी सबै मान्छे न्यु इयर मनाउनै हिँड्या हुन् क्या। गाडीमा ल हेर्नु त कस्तो जोखिम यार, भित्र बस्नु न बाझै भित्र यार, गाह्रो हुन्छ त, गाडी उफ्रिन्छ। हेर्नुहोस् त यति जोखिम त नमोल्नु यार। ओ भित्र बस्दा हुन्छ नि समातेर। के हो यस्तो यो त, यो पुरै मेला लागे जस्तो छ त यार जङ्गलमा आज। यो मेला हो कि के हो यो? आमामा, मान्छे चाहिँ त्यो सबै आज सुन्दरी जलको जङ्गलमा बसे जस्तो छ आज। गडाङ गुडुङ गरिरहेछ है, पानी पऱ्यो भने चाहिँ बिजोग हुनेवाला छ मेरो पनि, किनकि मसँग रेनकोट पनि छैन अनि त्यहाँबाट माथि बस्ने ठाउँ पनि छैन जस्तो लागिरहेछ क्या। यस्तो जङ्गल छ नि त, अनि घर होटलहरू भए त आनन्दै हुन्थ्यो, त्यो छैन होला सायदै। अनि के हुन्छ कस्तो हुन्छ है, बाटो चाहिँ यस्तो छ है। ऐट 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 ऐट, बाइकलाई चाहिँ एकदम फ्रिली छोडिदिनु पर्छ क्या। गुटुङटुङ जता जता हिँड्छ बाइक त्यतै त्यतै छोडिदिने, अनि आफू चाहिँ ट्याक्क कन्ट्रोल मात्रै गर्ने हो कि। ल ल ल, के चिल भाइब्स आइरहेछ क्या यहाँ आउँदा चाहिँ। अझै 5 किलोमिटर भन्छ त यार, के हो? मान्छेहरू tipper, truck, Bolero, bike, scooter, पैदल सबै आउनु भएको छ कि। मान्छेलाई कति चाहना छ त यार माथि घुम्न जाने। अझै 5 किलोमिटर हो। आमामा यार, कहाँ हो यार, डाँडा पारी हो कि क्या पुरै? टक्क हो टिफरमा कति धेरै हो त मान्छे टिफरमा यार। हैट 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 हैट, जाम भयो जाम भयो जाम जाम, यो जङ्गलमा आएर नि जाम भयो त आज यार। के भएछ हो, दिएछ नि त खत्रै पाराले। ओहो गाइज, फाइनल्ली कहाँ राखौँ बाइक यार? के हो यस्तो यार यो? आमा मान्छेहरू कति धेरै हो मान्छे यार।
यसपालि कम थियो।
हो र, म त सुनसान होला भनेर ढिलो आएको झन्।
पहिलाको पालामा त छिर्नै ठाउँ थिएन।
यो त पुरै ठुलै मेलै लागेछ क्या यो।
ल गाइज है, यही हो धाप ड्याम चाहिँ। अब फाइनल्ली म चाहिँ घुमिसकेर फर्किन लागेको होइन। मान्छेहरू धेरै धेरै आउनु भएको छ आज चाहिँ। अनि आज न्यु इयर पनि भएर होला। अनि यो भिडियो आउँदा चाहिँ भोलि न्यु इयरको अर्को दिन नै हुनसक्छ है। अब चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ फर्किन लागेको। यहाँको रौनक केही होइन, रमाइलो। कति 3:55 भइसकेछ, अब चट्ट जानुपर्ने हुन्छ है त। मान्छेहरूको चाहिँ आउने क्रम र जाने क्रम उस्तै उस्तै छ है। 3:30 बजिसकेर पनि यति धेरै मान्छेहरू हुनुहुन्छ। अनि कोही ट्रकमा, कोही टिफरमा, कोही बोलेरोमा है, यस्तो मजाले आउनु भनेको चाहिँ यो टिफरमा नि अघि मान्छे कति धेरै आउनु भएको थियो क्या हो, त्यहाँ बस्नु भएको छ क्या अरे जस्तो लाग्यो। अनि मान्छेहरूलाई हुन्छ नि रहर यार है, दामी लाग्यो ल, एकदम खुसी लाग्यो मलाई यो माहौल देख्दा चाहिँ। अनि अझै पनि आउँदै हुनुहुन्छ, कोही कोही चाहिँ गइसक्नुभयो, त्यस्तै त्यस्तै लाग्यो। मान्छेको भिडभाड यति धेरै चाहिँ मैले यहाँ आज देख्न पाएँ होइन, खुसी लाग्यो। अनि चट्ट म चाहिँ फर्केँ। अब त्यहाँ मणिचुट दहमा हुनुहुन्छ क्या मान्छे चाहिँ, म्याक्सिमम् मान्छे त्यहाँ हुनुहुन्थ्यो। त्यहाँ जाऊँ होइन, के रहेछ त्यहाँको अवस्था। लगाइ चाहिँ यो चाहिँ सुन्दर जलतिरबाट आउने बाटो हो भने यो चाहिँ साखुतिरबाट आउने बाटो। अनि यता माथि जाने चाहिँ धापड्याम जाने बाटो रहेछ। अब म चाहिँ मणिचुटतिर जाँदैछु होइन। पानी पर्ला जस्तो कालो कालो धुम्म भइरहेछ। अब जाऊँ होइन, के कस्तो छ माथि चट्ट दुवा हेरेर आउनुपर्ने हुन्छ। अनि एकदम आनन्द चिलमा हिँड्नलाई एकदम मजा आइरहेछ क्या मलाई चाहिँ। यस्तो छ बाटो होइन, पुरै कालो भयो क्या, रात परे जस्तो झप्पै छोपे त के हो यो। तर यतिको ट्रायल बनाउनु चाहिँ एकदम राम्रो लाग्यो क्या मलाई, ठ्याक्क ढुङ्गा छापेर होइन। पैसा उठाएपछि यति त गर्नु पऱ्यो नि त, फोकटमा पैसा उठाउने अनि त्यो पैसा कहाँ सदुपयोग गर्ने हो भने थाहा नभएपछि त कहाँबाट हुन्छ। यतिको बनाइदियो भने त लगानी देखियो नि त, दामी रहेछ त। हाई सर, झन् दामी रहेछ नि त। हाइट खत्रै बाँधेर रहेछ यार, यति धेरै त। अस्ति मैले आमायाङ्ग्री जाँदा पनि देखेको थिइनँ नि त यति त। Nice nice. ल गाइस, दामी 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 है, यस्तो दामी क्या। तलको पानीले त्यति नै रिफ्लेक्स माथि गरिरहेछ, अनि माथिको र तलको छाया हेर्दा त कस्तो दामी देखिरहेको क्या। अनि यति धेरै यो लुगाहरू बाँधेको त एकदम मजा लाग्यो क्या मलाई चाहिँ होइन। मैले देखेको थिइनँ यति धेरै, आज देख्न पाएँ, खुसी लाग्यो है। तर म चाहिँ मणिचुट दहमा आइपुगेको छु। अनि यसलाई चाहिँ किन मणिचुट भने हो भनेर चाहिँ त्यो मलाई थाहा छैन। तर कस्तो दामी क्या यार, कति गहिरो छ यो पोखरी चाहिँ, कस्तो मजा आउने रहेछ नि त। ल फाइनल्ली गाइज है, म चाहिँ अब घरमा आइपुग्न पुग्न लागेँ। अनि भिडियो के कस्तो लाग्यो है तपाईँहरूलाई चट्ट हेरेर कमेन्ट गर्नु होला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने ट्याक्क च्यानललाई सब्सक्राइब गरेर, ओए के भयो यसलाई, एउटा मिठो कमेन्ट छोड्न सक्नुहुन्छ है त। फेरि अर्को नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ है। Thank you for watching, bye bye. के छ केटाको खबर? नफ्रुज मोटरसाइकल वर्कसप।